खुसीको दिन आउला भनी बसेकी छु औला गरी, कति बस्नु कुरी टुहुरी टुहुरी। आमाको जस्तो माया पाइन्छ र कहाँ, मुखले ठिक्क मनले दिक्क, स्वार्थी मात्रै भेटिन्छन् यहाँ। टुहुरी टुहुरी टुहुरी।
मैले माया भाउजूलाई जताततै खोजेँ, कतै पनि भेटिनु भएन। कहाँ जानुभयो होला? कतै माया भाउजू घरमा त आउनु भएन?
महादेव दर्शन गरे, महादेव, महादेवको जय होस्।
माया, तिम्रो भक्ति देखेर म प्रसन्न भएँ। तिम्रो तपस्याले मैले तिमीलाई थप शक्ति प्रदान गरेको छु।
सन्चै हुनुहुन्छ?
सन्चै। अनि बहिनी त आइछैनन्?
छैन नि दाइ, कहाँ हुनु, अत्तो पत्तो छैन भने एक महिना भइसक्यो, केही खबरै छैन। मलाई तनाव भइसक्यो नि, उता अफिसबाट फोन आएको आइछ।
अहिले देखेपछि बल्ल छोरीको माया लाग्यो तिमीलाई। एक एक महिनासम्म हराउँदा छोरीको माया लागेन। कहाँ गएकी थियौ तिमी? एक एक महिनासम्म हराएको मान्छे आज किन घरमा आउनु पर्यो?
जब हामी बसाइसराई गरेर यो घरमा आयौँ, हामीबाट ठुलो गल्ती भएको रहेछ। म जता जाँदा पनि जे गर्दा पनि नागभगवानलाई सोधेर मात्र गर्थे, तर बसाइसराई गरेर यहाँ आउँदाखेरि मैले नागभगवानलाई सोधिनछु।
आजभोलि किन हो पनि 3-4 दिन भइसक्यो हाम्रो घरतिर बत्ती नै आएको छैन। त्यही भएर मोबाइल चार्ज गर्नु पनि पाएको छैन। मोबाइल चार्ज गर्न मिल्ला त नानी?
हजुर।
पुरै घर लिनु भयो र?
होइन नि, आधी उतापट्टिको मेरो, यतापट्टि अर्को एकजना दाइ हुनुहुन्छ।
दाइ भन्नाले?
दाइ भन्नाले हामी तरकारी खेती पनि सँगै गरेका छौँ, दुईजना दाजुभाइ मिलेर। अनि हजुर हजुर।
ए मिलेर बस्नु।
जग्गा त थुप्रो देखेँ, कति छ र यहाँ?
यो त छरो पनि
छरो पनि छ है।
छरो पनि छ।
वर्ष कति हुनुहुन्छ त?
वर्षको भाडा 90,000।
माइलो बाबु, म सम्झना होइन, सम्झनाको बा बोलेको। माइलो बाबु नमस्कार है।
ओहो नमस्कार बुवा।
भाउजू घरमा आएपछि त दाई पनि अफिस जान्छ होला। दाई अफिस गएपछि भाउजूलाई एक्लै भेटेर भाउजूसँग माफी माग्छु। माया भाउजूको मन कमलो छ, सजिलैसँग माफी दिनुहुन्छ। अनि म माया भाउजूसँग यही घरमा बस्छु।
बुवा नमस्कार।
नमस्कार माइलो बाबु।
अनि बुवा आजसम्म फोन अफ थियो, आज एक्कासी फोन गर्नुभयो, फेरि हजुर त यहाँ हुनुहुन्छ, सम्झना कहाँ छिन्?
नआत्तिनुहोस् बाबु, म तपाईँलाई सबै कुरा भन्छु।
सम्झना,
यो त माइलाको आवाज जस्तै छ। मलाई त माइलाले सम्झना भनेर बोलाए जस्तै पो लाग्यो। तपाईँ किन यहाँ आउनुभएको? तपाईँ यहाँबाट जानुहोस्।
सम्झना, सम्झना।
तपाईँलाई मैले यहाँबाट जानुहोस् भनेको होइन, फेरि तपाईँ यहाँभित्र आउनुभयो। तपाईँ यहाँ कसरी आइपुग्नु भयो? फेरि म यहाँ छु भन्ने कुरा तपाईँले कसरी थाहा पाउनुभयो?
आफूले माया गरेको मान्छे कहाँ छ, कस्तो अवस्थामा छ भन्ने कुरा खोजीनीति गरेपछि थाहा भइहाल्छ नि। फेरि यो सबै भगवानको हातमा छ। भगवानले चाहेकै भएर म यहाँ मात्रै होइन, तिम्रो जीवनमा पनि आएँ, तिमी पनि मेरो जीवनमा आयौ।
यो कुरा भगवान्ले चाहनु भएको होइन। तपाईँसँग धेरै कुराहरू गर्नु छ। मुख्य कुरा सुन्नुहोस्, म तपाईँसँग बिहे गरेर जिन्दगी बिताउन सक्दिनँ।
किन तिमीलाई मसँग जीवन बिताउन इच्छा छैन?
छैन।
त्यसो भए किन तिमीले हामी दुईजना सँगै यात्रा गरौँ, सँगै जीवन बिताउँ भनेर कसम खायौ?
हेर्नुहोस् माइला, त्यो बेला मेरो होस आएन, बुद्धि पुगेन। मैले जीवनको सबैभन्दा ठुलो गल्ती नै त्यो बेला गरेँ, जुन बेला मैले तपाईँसँग जिन्दगी बिताउँछु भनेर कसम खाएँ।
सम्झना, तिमीले केही गल्ती गरेकी छैनौ, तर आजकल तिमी एकदमै जिद्दी भएकी छौ। यस्तो जिद्दी गरेर हुँदैन। मैले भनेको मान, खुरुक्कै यहाँबाट मसँगै हिँड, बस्नु पर्दैन यो जङ्गलमा।
म जाँदिनँ। अनि फेरि म यहाँ बस उहाँ बस तपाईँले मलाई भन्नलाई तपाईँको के अधिकार छ?
अधिकार छ। मुखले तिमी रिसाएर भने पनि तिम्रो मन मप्रति समर्पित छ, नत्र तिमी आफ्नै मनलाई सोधिहेर। होइन सम्झना, मैले नबुझेको कुरा तिमी किन यसरी जङ्गलमा छाप्रो बनाएर बसेकी छौ भन त? तिमीले के अपराध गरेकी छौ, के नराम्रो काम गरेकी छौ जङ्गल जङ्गल लुकेर हिँड्नुपर्ने? मलाई यस्तो जिद्दी गरेको मन पर्दैन। मैले भनेको मान, खुरुक्क मसँग हिँड।
होइन, छोरी र माइला बाबु छाप्रोभित्र बसेको धेरै बेर भइसक्यो। अब त पक्कै पनि माइला बाबुले छोरीलाई फकाउनु भयो होला। अब त छोरी पनि यो जङ्गल छोडेर जान मान्छे होला।
सम्झना, हिँड यहाँबाट।
बुवा यहाँ हुनुहुन्न, बाहिर जानु।
तपाईँ यहाँबाट जानुहोस्।
किन?
बुवा आउने बेला भयो। तपाईँलाई र मलाई यहाँ सँगै देख्नुभयो भने नराम्रो सोच्नुहुन्छ।
बुवाले केही नराम्रो सोच्नुहुन्न। हाम्रो माया प्रेमको बारेमा बुवालाई सब कुरा थाहा छ। र सम्झना, आज दुईटा कुरा हुन्छ, कि तिमी र बुवा पनि मसँगै जान्छौ कि म पनि यही जङ्गलमा तिमीहरूसँगै बस्छु।
बुवा आउने बेला भयो, के गर्ने भनेर बुवासँगै सल्लाह गर्नुहोस्। जानुहोस् न यहाँबाट।
माइलो बाबु, तपाईँ त यहाँ पो आइपुग्नु भएको छ।
हजुर बुवा, अनि हजुर कहाँ जानुभएको थियो?
कहाँ जानु त बाबु, यसो गाउँतिर कसैले केही दिन्छ कि भनेर माग्ने गएको थिएँ। जाउँ न, भित्रै बसौँ।
बुवा, सम्झना, तपाईँहरू यसरी जङ्गलमा आएर बसेको मलाई कति पनि चित्त बुझेको छैन। मान्छेहरू घर परिवार सम्हाल्न नसकेर जोगी भएर हिँडेको देखेको थिएँ। व्यवहार बिग्रेर घरै छोडेर गएको पनि थाहा पाएको थिएँ। तर कोही पनि आजसम्म जङ्गलमा गएर बसेको थाहा पाएको थिइनँ। किन यसरी जङ्गलमा बस्ने? तपाईँहरूले के नराम्रो काम गर्नुभएको छ? के अपराध गर्नुभएको छ? मान्छे सामाजिक प्राणी हो, समाजमा मिलेर बस्नुपर्छ, समाजको नियम कानुन मानेर बस्नुपर्छ, उदाहरणीय भएर बस्नुपर्छ। जङ्गलमा त जङ्गली जनावरहरू बस्छन्, हामी त जनावर होइन। तपाईँहरू जङ्गलमा हुनुहुन्छ अरे भन्ने कुरा आज थाहा पाएँ। नसोध्नु मलाई कसरी थाहा पाएँ भनेर, तर एकदमै नरमाइलो लाग्यो। त्यसैले म तपाईँहरूलाई लिन आएको। हामी तिनैजना यहाँबाट जान्छौँ र तिनैजना सँगै बस्छौँ।
माइला, ज्योतिषीले हेराउन जाँदाखेरि तपाईँसँग नजिक भयो भने तपाईँलाई नराम्रो हुन्छ भनेर भनेको छ। त्यही भएर तपाईँसँग हामी जान सक्दैनौँ।
हेराउनीको कुरा नगर सम्झना। ज्योतिषहरूले अरूको भविष्यवाणी गर्छन्, तर आफ्नै भविष्य अन्धकारमा रुमलिरहेको हुन्छ। हेराउनीको दुई चार पैसाले जीविका चलाइरहेका हुन्छन्। हेराउनेले म तिमीसँग नजिक हुँदाखेरि तिम्रो ग्रह दशाले मलाई नराम्रो हुन्छ, म मर्न सक्छ भनेको छ हो। सम्झना, छोडिदेऊ यस्तो कुरा। यो संसारमा अमर कोही पनि छैन, सबैजना मर्नुपर्छ। म तिमीसँग नजिक हुँदा मर्नुपर्छ भने खुसी साथ मर्न चाहन्छु, तर आज हामी सबैजना सँगै यहाँबाट जानुपर्छ।
छोरी, माइलो बाबुले भनेको कुरा ठिक हो। मलाई त चित्त बुझ्यो। हामी यहाँबाट माइलो बाबुसँगै जाउँ।
सम्झना, बुवा त मसँग जान तयार हुनुभयो, तर तिमी तयार भएकी छैनौ। बुवा, मैले सम्झनालाई हातमा समातेर लाने अधिकार छ कि छैन?
त्यो त छ बाबु।
हिँड सम्झना, हिँड्नुहोस् बुवा।
बुढा,
हजुर,
पूजा गर्न आउनु न तपाईँ नि।
तिमीले पूजा गर न, तिमीले पूजा गरेपछि भइगयो नि।
होइन, नाग भगवानको, महादेवको तपाईँले नि पूजा गर्नुपर्छ के, मैले मात्र गरेर हुन्न।
होइन होइन, तिमी नै पूजा गर न, छोरी मान्छेले पूजा गरेको राम्रो हुन्छ।
हे गणेश भगवान, हे महादेव, हे नाग भगवान, पहिला मबाट जे गल्ती हुनु भइगयो, अबदेखि चोखनिष्ठ भएर सधैँ तपाईँहरूको पूजा गर्नेछु। आज मैले नागको थान बनाएँ। अबदेखि नाग भगवान मैले पुकार्दाखेरि यहीँ आएर बस्दिनु होला। अझै मलाई शक्ति दिँदै जानुहोला। म हजुरहरूको सधैँ पूजा आराधना गर्नेछु। हे नाग भगवान, हजुरले मेरो जीवन आज साथ नदिएको भए मैले धेरै दुःख पाउँथेँ होला। हजुरलाई धेरै धेरै धन्यवाद। हे महादेव, मलाई सद्बुद्धि दिनुहोला। हजुरको पूजामा मेरो सधैँ चित्त लागोस्।
ल बसौँ। बुवा, माथि चोटामा दुईटा बेड छ, एउटा यो एउटा त्यहाँ। हजुरहरू बाउछोरी माथि नै बस्नुहोस्, मलाई तल बेड छ।
हुन्छ बाबु,
अब हामी तिनजना यहीँ मिलेर बस्नुपर्छ।
भइहाल्छ नि बाबु।
माया, तिमी हराएको पनि एक महिना भइसक्यो। म अफिस नगएको त झन् एक महिनाभन्दा बढी भइसक्यो। हामी यहाँ बसाइसराई गरेर आएदेखि म अफिस गएकै छुइनँ। अफिसबाट मलाई फोन आइरहन्छ। धन्न मैले मेरो श्रीमती हराएकी छिन्, घरमा छोरी छ, छोरीलाई हेर्ने कोही छैन भनेकोले मात्र उनीलाई चुप लागेर बसेका छन्, नत्र भने त मलाई उहिले नै जागिरबाट निकालिसक्थे। अघि दिउँसो मैले अफिसमा फोन गरेँ, म भोलिदेखि नै अफिस आउँछु भनिसकेको छु। हेर, अफिसमा काम सबै लठीभद्र छ, त्यहाँको एकाउन्ट हेर्ने म नै हो, सब हिसाब किताब भद्र बोल्छ। अब म गएर दिन रात नभनी सबै मिलाउनु पर्नेछ। अब अलिक समयसम्म म घर आउन पाउँदिनँ माया। अब सबै त्यो काम नसल्टाइकन कसरी आउनु तिमी आफै भन त। अब बहाना पारौँ भने पनि अब के बहाना पार्ने, उनीहरूले पत्याउनु पनि त पर्यो। अब फेरि आफ्नो काम आफ्नै जिम्मा हो, अरूको जागिर खाइसकेपछि काम पनि त गर्नै पर्यो। त्यसैले तिमी राम्रोसँग गरेर म भोलि जान्छु।
हुन्छ, आजसम्म अफिस छुटे पनि अब अफिसमा गएर राम्रै ध्यान दिएर काम गर्नुहोला। अब तपाईँले घरतिरको धेरै पिर लिन पर्दैन। अहिले त मलाई झन् माताले अझै धेरै शक्ति दिनुभएको छ। अब हाम्रो कसैले नराम्रो गर्न सक्दैनन्। यदि कसैले हाम्रो नराम्रो गर्न खोज्यो भने नि उल्टै उनैलाई नराम्रो हुन्छ। अब त भगवान्ले कसैले हामीलाई त्यस्तो नराम्रो व्यवहार गरो, केही गर्न खोज्यो भने नि सङ्केत दिनुहुन्छ मलाई। त्यही भएर अब तपाईँले कति पनि घरको पिर नलिनु। भोलि बिहान उठेर मैले खाजासाजा बनाइदिन्छु, खाजा खाएर अफिसतिर निस्किनु होला।
ल छोरी, अब म मेरो बाबा त भोलि चाँडै उठ्छौँ, म अफिस जाने बेला तिमी उठेको हुँदैनौ। अब अहिले नै बाई बाई, म भोलि बिहान अफिस जान्छु। हस्
हुन्न नि, म त भोलि बिहान छिटै उठ्ने।
र उठ्न सक्छौ त?
अँ।
ल
ल अहिले सुतौँ, तिमी उठ्न सक्ने भने मैले उठाइदिन्छु।
ल
ओहो, कस्तो बेलामा आइपुगेछु। दाइ अफिस जान लागेछ।
ल त माया, छोरीको र आफ्नो ख्याल राख्नु, राम्रोसँग बस्नु, टाइममा खानु। म चाहिँ जान्छु।
हुन्छ, फोन गरिराख्नु होला, छुट्टी मिल्यो भने अलि छिटो आउनु होला।
हुन्छ, म आइहाल्छु। ल बस ल, राम्रोसँग पढ्नु है। ल।
दाइ जाने बित्तिकै गएर माया भाउजूलाई भेट्छु। तर म अहिले यहाँ बस्नु हुँदैन। दाइ आउने बाटो यही हो, देख्यो भने मार्छ।
बाबु
हजुर,
निकै बन्दोबस्तसँग बस्नु भएको रहेछ त।
त्यस्तो बन्दोबस्त त के हुन्थ्यो र बुवा? तपाईँलाई थाहा छ मेरो आफ्नो भन्ने केही पनि छैन, तर भाडामै भए पनि एउटा घर लिएको छु अनि अगाडितिर तरकारी खेती सुरु गरेको छु।
अब मालो बाबु साह्रै जानकारी भयो, अब कहिले पसल थाप्नुहुन्छ? अब अहिले आएर यहाँ खेती किसान गर्नुभएको छ, के गर्नु
ल बुवा, अब घर यही हो, खेतीपाती छ, अब हामी तिनैजना यही घरमा बस्ने हो, मिलेर काम गर्ने हो। हजुरहरूले पनि आफ्नै घर सम्झेर बस्नु होला, अन्यथा लिनु पर्दैन।
भइहाल्छ नि बाबु।
भाउजू, माया भाउजू, माया भाउजू,
के भयो? किन आउनुभएको तपाईँ फेरि यहाँ?
माया भाउजू, मैले धेरै गल्ती गरेँ। सबै कुरालाई बिर्सेर, सबै गल्तीलाई बिर्सेर मलाई माफ गरिदिनुहोस्। मैले घर छोडेर गएपछि धेरै दुःख पाएँ। माया भाउजू, मैले यति धेरै दुःख पाएँ नि, अहिले त मेरो होस आइसक्यो। अबदेखि मैले कहिले पनि हजुरहरूलाई दुःख दिन्न। मलाई यो घरमा बास दिनुहोस्। मैले हजुर हराएको कुरा पनि थाहा पाएँ। दाइले मलाई तैँले नै माया भाउजूलाई अपहरण गरेकी होस् भनेर कुट्नुभयो, मार्न खोज्नुभयो। मैले अपहरण गरेको होइन दाइ, मेरो विश्वास गर्नुहोस् भन्दा पनि विश्वास गर्नु भएन। तपाईँ कहाँ जानुभएको थियो माया भाउजू? तपाईँ हराउँदा मलाई एकदमै चिन्ता लागेको थियो। म घरमा आएर उजेलीलाई स्याहार सुसार गर्छु, यिनलाई खाना पकाएर खुवाउँछु, म यहीँ बस्छु भन्दा दाइले मान्नु भएन। तपाईँ कहाँ हराउनु भएको थियो माया भाउजू? मैले तपाईँलाई कति ठाउँ खोजेँ, तपाईँ घर आउनु भएको छ कि भनेर मैले लुकी लुकी हेर्थेँ। हिजो पनि मैले लुकेर तपाईँलाई हेरेकी थिएँ। तपाईँ त घर आउनु भएछ, एकदमै खुसी लाग्यो। दाइ सहर जाने बित्तिकै म तपाईँसँग बिन्ती बिसाउन आएकी। दाइ त सहर जानुभयो भाउजू, अहिले तपाईँ एक्लै हुनुहुन्छ। म तपाईँसँगै बस्छु, बिन्ती छ। अबदेखि केही पनि नराम्रो काम गर्दिनँ, मलाई यहीँ बस्न दिनुहोस्।
बिन्सा नानी, यस्तो त तपाईँले बारम्बार भन्नुभयो, तर तपाईँलाई मैले मौका दिँदा दिँदा पनि कहिले पनि सुध्रिनु भएन। मलाई थाहा छ अब पनि तपाईँ कहिले पनि सुध्रिनुहुन्न। मैले ल बाँच्दै भने 2-4 दिन त यो घरमा बस्नु होला। 2-4 दिन ठिक्क मिठो बोले चाहिँ गर्नुहुन्छ, नजिक भए चाहिँ गर्नुहुन्छ, त्यस पछाडि तपाईँको बेहोरा त्यही हो, मलाई थाहा छ। त्यही भएर मैले तपाईँलाई माफ दिन सक्दिनँ। फेरि तपाईँलाई मैले यो घरमा राखेपछि मेरो श्रीमानले थाहा पाउनुहुन्छ। तपाईँलाई यो घरमा राखेको छु भन्ने थाहा पाएपछि भोलि बिहान मेरो श्रीमानले मलाई नै यो घरबाट निकालिदिनुहुन्छ। आज हामी बसाइ सराई गरेर यो ठाउँमा आउनुको कारण तपाईँ हो। फेरि म तपाईँलाई कसरी बाँच्दिउँ यो घरमा? तपाईँ यो घरमा बस्ने हो भने पहिलो कुरो आफ्नो दाइलाई सम्झाउनुहोस्, अनि दोस्रो कुरो माइला दाइसँग बिग्रिएको सम्बन्धलाई सपारेर दुवैजना हाँसी खुसी राजी भएर यो घरमा आउनुहुन्छ भने यो घरको ढोका तपाईँहरूको लागि सधैँ खुल्ला छ। नै भने तपाईँ एक्लैको लागि यो घरमा म कहिले पनि बाँच्दिनँ। तपाईँलाई अलिकति पनि लाज लाग्दैन नानी? पहिलो घरबार बिगार्नु भयो, त्यस पछाडि माइला दाइसँग मैले बिहा गराइदिएँ, माइला दाइको र मेरो नै सम्बन्ध बिगारिदिन खोज्नुभयो। तपाईँले आफूले त माइला दाइसँग सम्बन्ध बिगार्नुभयो बिगार्नुभयो, एउटी छोरी मान्छे भएर अझै कतिवटा सम्बन्ध बिगार्दै हिँड्नुहुन्छ, लाज लाग्दैन? तपाईँलाई त मैले यो घरमा किन पनि राख्दिनँ भने, तपाईँलाई यो घरमा राखेँ भने तपाईँबाट मेरो छोरीले के सिक्छ? त्यसैले पनि मैले तपाईँलाई यो घरमा राख्दिनँ। त्यही भएर तपाईँ यो घरबाट खुरुक्क निस्केर जानुहोस्। निस्केर जानु भनेको सुन्दैन?
त्यसो नभन्नु न भाउजू, म सुध्रिसकेँ के, मेरो कसम। अबदेखि त्यस्तो नराम्रो काम केही पनि गर्दिनँ।
हेर्नु नानी, यो नाटक नदेखाउनु। यदि यो घरमा बस्न मन छ भने माइला दाइसँग सम्बन्ध राम्रो गराएर आउनु, म तपाईँलाई सधैँको लागि यो घरमा बास दिन्छु।
त्यसो नभन्नु न भाउजू, मेरो जाने ठाउँ कोही पनि छैन भाउजू।
नाटक नदेखाउनु के नानी। ओले गाउँका दिदीबहिनी सबैलाई बोलाएर गाउँबाट निकाला गर्छु।
त्यसो नभन्नु, मलाई बोल्न दिनुहोस् न भाउजू।
कति नाटक देखाउनुहुन्छ के, कति जानु भनेको खुर्को लगाएर सुन्दैन।
भाउजू, भाउजू,
जानु। जहिले पनि आयो गोइका आँसु देखायो, माफी मागो, हिँड्छ।
भाउजू, म साँच्चीकै सुध्रिसकेँ कि, मेरो विश्वास गर्नुहोस् न। दाइले त मेरो विश्वास गर्नु भएन, तपाईँले त विश्वास गर्नुहोस्। भाउजू, भाउजू।
हेर त छोरी, माइला बाबु कति मनकारी हुनुहुँदो रहेछ। कहाँ कहाँबाट पत्ता लगाएर हामीलाई भेटेर त्यो जङ्गलबाट ल्याएर आफ्नै घरमा ल्याएर राख्नु। छोरी, मलाई त लाग्छ पहिला जुनीमा माइला बाबु हाम्रो नजिकै मान्छे हुनुहुन्थ्यो होला, त्यही भएर अहिले हामीलाई यति धेरै माया गर्नुहुन्छ। वास्तवमा भन्ने हो भने त माइला बाबुले हामीलाई उद्धारै गर्नुभएको छ।
तर ज्योतिषीले भनेको कुराले माइलालाई केही हुन्छ कि भन्ने एकदमै धेरै डर लागिरहेको छ।
छोरी, अहिले त्यस्तो डराउनु पर्दैन। माइला बाबुको र तिम्रो अहिले बिहे भइहाल्यो त छैन नि। अनि माइला बाबुले तिम्रो सिउँदोमा सिन्दुर हालेको त छैन नि। साथी साथी भएर अहिले सँगै बसेर के फरक पर्छ? त्यस्तो सोच्नु हुँदैन छोरी। हेर त, यत्रो घर भाडामा लिएर त्यत्रो तरकारी खेती गर्नुभएको छ। माइला बाबु कति मेहनती हुनुहुँदो रहेछ। हुन त माइला बाबुको आफ्नो नाममा केही पनि छैन। हामी माइला बाबुको शरणमा बसे पनि हाम्रो त एउटा छाप्रो अलिकति टुक्रो जग्गा त छ नि। अनि पछि हाम्रो त्यो टुक्रो बेचेर यता कतै सानो टुक्रो लिएर घर बनाउने। अनि अहिले माइला बाबुका हामी बसे पनि माइला बाबुलाई पछि हाम्रै घरमा राख्ने हो नि। त्यसैले छोरी, हामी तिनैजना सँगै बस्ने हो, कहिले पनि छुट्टिने होइन।
हुन्छ बुवा।
माया भाउजूले पहिला माइला दाइलाई खुसी बनाऊ। यदि माइला दाइले तिमीलाई स्वीकार्नु भयो भने हामी माफी दिन्छौँ, तिमीलाई यो घरमा पाइला टेक्न दिन्छौँ, नत्र भने मेरो घरमा पाइला नटेक।
यहाँदेखि गइहाल भनेर पठाउनु भयो। अब माइला कहाँ छ, के गर्दैछ, मलाई केही पनि थाहा छैन। फेरि माइलाको मन पनि एकोहोरो भइसकेको छ। कसरी फकाउनु मैले तिनलाई? हामी छोरी मान्छेलाई श्रीमानले साथ दिए सबैले साथ दिने रहेछन्, श्रीमानले साथ नदिए कसैले पनि साथ नदिने रहेछन्। कस्तो समाज हो यो, कस्तो संस्कार हो।
मलाई त किन हो किन हो, खोइ कस्तो अप्ठ्यारो पो लाग्यो। माइला बाबुको घरमा आएर हामी बसेका छौँ। मेरी छोरीले माइला बाबुलाई मन पराउँछिन्। यिनीहरू दुईजनाको बिचमा बस्दा त मलाई साह्रै अप्ठ्यारो पो भयो। अब माइला बाबुले पनि मेरी छोरीसँग धेरै पछि भेट भएको, छोरीसँग धेरै गफ गर्नु मन लाग्यो होला। मलाई देखेर माइला बाबुले नि अप्ठ्यारो मान्नुभयो होला। अब छोरीले पनि मेरो अगाडि माइला बाबुसँग खुलेर कुरा गर्न सक्दिनँ। छोरीलाई पनि त अप्ठ्यारै भयो होला। माइला बाबुले र छोरीले मानेदेखि त म त बरु पुरानै घरमा गएर बस्थेँ। के गर्नु, यी दुईजनाले नै मलाई छोड्दैनन्। म यहाँ नभइदिएको भए यिनीहरू छिट्टै नजिक हुन्थ्यो होला। अब म यहाँ हुनाले यिनीहरूलाई पनि अप्ठ्यारो भइरहेछ। अब छोरी माथि चोटामा एक्लै बसिरहेछिन्, माइला बाबु आफ्नै बेडमा तल बस्नु भएको छ। बरु एकैछिन यसो बाहिरतिर पो निस्किनुपर्छ कि क्या हो। माइला बाबु, ए माइला बाबु।
हजुर बुवा।
एकैछिन यहाँ आउनु न।
हजुर बुवा।
बाबु म एकैछिन बाहिरतिर घुमेर आउँछु है।
बुवा नयाँ गाउँठाउँ चिन्नु भएको छैन, जान्नु भएको छैन, एक्लै किन जानुहुन्छ? म पनि जान्छु नि, हिँड्नुहोस् सँगै जाऊँ।
होइन नि बाबु, पर्दैन क्या, म एकैछिन घुमेर आइहाल्छु कि।
होइन बुवा, म तपाईँलाई घुमाउँछु, सबै ठाउँ चिनाउँछु, हिँड्नु न जाऊँ।
होइन क्या बाबु, होइन, तपाईँ घरमा बस्नुहोस्, म एकैछिन आइहाल्छु। म यसो बारीतिर त हेर्नु पर्यो नि, बाबुले गरेको खेती।
म तपाईँलाई के के खेती लगाएको छु, कति जग्गा भाडामा लिएको छु, सबै देखाउँछु बुवा, हिँड्नु नि त बाहिरतिर जाऊँ।
पर्दैन क्या बाबु, पर्दैन, यहाँ छोरी एक्लै हुन्छ, तपाईँ छोरीसँग साथी बस्नुहोस्, म उति पुगेर आइहाल्छु। ल बस्नुहोस्, म लागेँ बाबु।
सम्पूर्णमा नमस्ते, म एल्ना रायमाझी, टुहुरी सिरियलकी टुहुरी। भर्खरै हेर्नुभएको हाम्रो टुहुरी सिरियल कस्तो लागिरहेको छ? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। हेरिसकेपछि सेयर पनि गरिदिनु होला। हाम्रो टुहुरी सिरियललाई एकदमै धेरै माया गरिदिनु भएको छ, हामी एकदमै खुसी छौँ। भोलिका दिन योभन्दा पनि धेरै माया गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद।
खुसीको दिन आउला भनी बसेकी छु औला गनी, कति बस्नु कुरी टुहुरी टुहुरी। आमाको जस्तो माया पाइन्छ र कहाँ, मुखले ठिक्क मनले दिक्क।